संस्थापकहरू बजारमा सेयर बेच्न ओहिरिन्छन्, जसले गर्दा बजारमा सेयरको आपूर्ति बढ्छ र मूल्य ह्वाट्टै घट्न सक्छ। त्यसैले लक इन खुल्नुभन्दा ठिक अगाडि किन्दा होसियार हुनुपर्छ।
ल, अब सबैभन्दा व्यावहारिक खण्डमा जाउँ। कम्पनीले आफ्नो रिपोर्टमा राम्रो कुरा मात्र देखाउँछ, तर सत्य र निष्पक्ष जानकारी कहाँबाट पाउने त? आउनुहोस्, केही यस्ता गोप्य हतियार र स्रोतहरूबारे कुरा गरौँ।
कुनै पनि हाइड्रोमा लगानी गर्नु अघि यो 15 मिनटको सानो होमवर्क गरौँ। आइसिआरए वा केयर जस्ता रेटिङ एजेन्सीको रिपोर्ट पढ्ने, ऊर्जा खबरमा बाढी पहिरोको समाचार हेर्ने, एनइएको वार्षिक रिपोर्टमा कतै जरिवाना तिरेको छ कि भनेर जाँच्ने र नेप्से अल्फामा गएर संस्थापकहरूले सेयर बेचिरहेका छन् कि छैनन् भनेर हेर्ने।
अब हामी अन्त्यमा आइपुगेका छौँ। हामीले सिकेका सबै महत्त्वपूर्ण पाठहरूलाई एउटै अन्तिम शक्तिशाली नियममा निचोडौँ।
र यो हो आजको हाम्रो विश्लेषणको सार। यदि दीर्घकालीन सम्पत्ति बनाउने हो भने बजारको दैनिक हल्लालाई बेवास्ता गर्नुहोस्। त्यस्ता कम्पनीहरूमा लगानी गर्नुहोस् जसको प्रोजेक्ट बनिसकेको छ, बचत खाता प्लसमा छ, बिजुली बेचेरै प्रति सेयर 15 रुपियाँभन्दा बढी कमाउँछ र विगतमा पनि राम्रो लाभांश दिएको रेकर्ड छ।
अब पालो यहाँहरूको। लगानीकर्ताहरूको पोर्टफोलियोमा कुन हाइड्रो स्टक छ र आज हामीले सिकेको कुराअनुसार त्यो ब्लू चिपको श्रेणीमा पर्छ कि पेनी स्टक हो? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्सक्राइब गर्न, फेसबुक पेजलाई फलो गर्न र हाम्रो एन्ड्रोइड एप इन्स्टल गर्न नभुल्नुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला।